आँखा चिम्मा गरेर दिनुपर्ने हो कि?
बचाइ फेरि।
ल, दसैँ गिफ्ट फाइनली। म त्यति कमाउने पनि छैन। ल हेर्नु त खोलेर के रहेछ, मन परे परेन यसो हेर्नु न।
मन पऱ्यो।
यसरी टाङ्नु न दसैँको दिन। हेलो गाइज, गुड मर्निङ, नमस्ते झोरले, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु। सास चाहिँ बढ्यो किनभने म त्यहाँदेखि दौडिँदै यहाँसम्म आएको थिएँ कि होइन। फाइनली म गाउँ आइसकेँ साथीहरू, गाउँ आइसकेँ। गाउँ आएर पनि हिजो चाहिँ अबेला आएको थियो कि हामी, त्यही माथि लाइन गयो होइन। लाइन गएपछि त झन् भिडियो बनाउने यताउति केही उस भएन कि, त्यहीमा मोबाइल चार्ज नभएको अबेला गएको, त्यही माथि लाइन नआएर मोबाइल चार्ज भएन। त्यस्तै हो भ्लग गराउनको लागि साथीहरू। त्यही भएर आज गराउँदैछु साथीहरू। आज चाहिँ नेक्स्ट डे भइसकेछ फाइनल्ली। अनि म चाहिँ भर्खर उठेँ, ठ्याक्कै 8 बजिसकेको छ, साह्रै ढिलो उठेको छु होइन। अनि आज चाहिँ हाम्रो काम रहेको छ, आज गरिन्छ कि अब अहिले गरिन्छ कि बेलुकाबाट गरिन्छ होइन। सब क्लिन गर्नु छ घरहरू चाहिँ। हेर्नु यसरी झारहरू छ नि त सबै, यो झारहरू हेर्नु। गाउँतिर त कपडा यस्तै हो साथीहरू, यता झुन्ड्याइन्छ, यता यस्तो छ, यता यस्तो छ होइन। सब क्लिन गर्नुपर्छ। अँ मै काम सकेपछि त्यहाँभित्रको त मेरो कालो झोला लिएर आउनु है। चाहिँ मम्मीलाई चाहिँ मैले गिफ्ट लिएर आएको छु कि साथी। सो गाइज, मेरो लाउरे झोला चाहिँ यही हो। फाइनल्ली मेरो लाउरे झोला चाहिँ ए यो झोलाभित्र आखिर के होला त? यत्रो गह्रौँ छ तर मेरो कपडा मात्रै। यहाँ के छ? ए आमै छिटो आउनु न। यहाँ चाहिँ मेरो मम्मीको लागि गिफ्ट छ फाइनल्ली। यहाँ मेरो मात्रै कपडा छ, मेरै ज्याकेट छ। यहाँ कपडाहरू चाहिँ सब मेरो मात्रै छ होइन। यसो गिफ्ट मात्रै मम्मी गिफ्ट मात्रै निकालिदिनु न।
जाडो जाडो भएछ।
जाडो जाडो छ कपडा जति सब। अब गाउँतिर आएपछि त कपडा को को कुनतिर बोकेर आउनु पऱ्यो नि त साथीहरू।
यो के के देखाउँछु अन्त यता।
ए हेर्नु त कपडाहरू चल किन हालेको र टाउकोमा पर्दैन, राम्रै भइसिन्छ हाम्रो मम्मी त्यति त्यति यहाँ
गाउँतिर यस्तै त हो नि। अँ।
कपाल
केही हुन्न कि, यसै राम्री हाम्रो मम्मी हो क्या। उता देख न, यता फर्किनु, यता नक्कली नभन्नु न, यता फर्किनु,
म लक्कली।
हजुर यता बस्नु न।
बस्नु यता फर्केर मामाले हेर्नुहुन्छ।
बिग्रिन लागिसक्यो।
अलिअलि यता जानु, त्यो लडिन्छ त्यहाँ ऊ ख के, त्यही भएर लडिन्छ भनिरहेको छु।
तरिका फाइनल्ली आँखा चिम्मा गरेर दिनुपर्ने हो कि?
बचाइ फेरि।
ल दसैँ गिफ्ट फाइनल्ली। म त्यति कमाउने पनि छैन त्यति। क्यामेरामा हेरे कान्छी, तैँले कहिले कोही भिडियो राम्रो खिचिदिने हो नि।
अलि झन्।
फाइनली यो दसैँ गिफ्ट हो होइन। मेरी आमालाई दिन त सुनकै हार दिन मन छ नि होइन, तर के गर्नु मेरो कमाइ नै छैन। पछि यदि कमाइहालेछु भने दिनेछु साथीहरू। अब गिफ्ट खोलेर हेर्नु होला, मनपर्छ पर्दैन यसो भन्नु होला। त्यतातिर नखिच, ल हेर्नु राम्रोसँग खोलेर। अब यहाँ देखा कुर्ता हेर्नु कि पहिला?
त्यही त खोल्दैछु है।
अझै अरू पनि भेटाइन्छ कि भनेर खोजिरहेको छु।
ल खै यस्तो गर्नु त सुहाउँछ सुहाउँदैन।
राम्रो छ, राम्रो छ कि राम्रो छ। ल भयो भयो।
यता देखा नि कान्छी, दसैँको दिन लाउने हो नि फेरि।
लगाएर नि अहिले।
अँ होइन, दसैँको दिन चोखो कपडा लाउनु भनेर ल्याइदिएको छु मैले। यहाँ चाहिँ बाजे बजेलाई छ होइन, अहिले बोलाउँछु फोन गरेर। यहाँ बाजेको छ। कान्छीले राम्रोसँग भिडियो कहिले खिचिदिने, यसले आएर फाक्कै पारेर नाकको डाँडी भुजालिदिन्छु म।
भयो म त।
यो बाजेले राख्नु त्यो हजुर।
त्यही राख्नु।
यहाँ हेर्न लाग्यो।
त्यही छोडिदिनु।
ल ल त्यही राख ल।
राख्नु हजुरले, हजुरलाई दिएको काम यहाँ मलाई राख्नु।
मेरो नि, मेरो खै?
तिम्रो यहीँ छ। यो चाहिँ बाजे बजालाई छ।
त्यहाँ मेरो त्यो ऊ कपडाहरू नि राखिदिनु।
भिडियो राम्रो गर।
अलि फालिदिन्छु नि।
हेर्नु साथीहरू, यस्तै गर्छन् कहिले पनि, खालि आफ्नो आफ्नो मात्रै खोज्दो रहेछन्। खै यो कसको हो? यहाँ छ कि टी सर्टहरू तेरै। अझै यो दसैँ दिन लाउने हो कि साथीहरू? हामी त कुर्ता सुरुवाल केही किनेनौँ होइन, यही लुङ्गी टी सर्ट लाउने हो होइन दसैँको दिन पनि। ए बाजे बजेको चाहिँ माथि राखौँ, मेरो कपडाहरू यिनीहरू। यहाँ के छ?
अब ड्युटी गर्ने होइन?
भर्खर उठेको हो म त, भात नखान्जेल खासै केही गर्नु मन छैन होइन पहिला त।
अँ म पनि चना भिजाउन पर्यो।
अहिले।
ए, मलाई त उता बलाखा गेम खेल्न।
ए, हिँडिहाल्न चलो। गाइज, म यहाँ बाजे बजेलाई फोन कुरेर बस्छु, फोन गर्छु भनेको थिएँ। अङ्कललाई फोन गरेर बाजे बजेलाई पठाइदिनु भन्न लागेको थिएँ, तर बाजे आफै आउनु भएछ। दर्शन दर्शन बाजे आउनु। मेरो बाजे चाहिँ आइसक्नु भयो साथीहरू। के छ बुढो बा, सन्चै हुनुहुन्छ? ढोग गरे दर्शन। हो, मेरो बाजे फेरि यस्तै हो, जहिले ढोग गर्ने। ल बस्नु यहाँ, एकछिन यहाँ बस्नु। यहाँ यत्रो बेर छ नातिनीसँग भेट भए होइन। के छ खबर? के छ? यतातिर फर्किनु। ए, नातिनी त फेरि युट्युबर हो फेरि। हाई गर्नु, हाई गर्नु न।
जान्दिनँ।
हाई गर्नु पनि नजान्ने भने बर्बाद हुन्छ है। कता हिँड्नुभएको अहिले?
ए, भेट आएको।
झोला के झोला बोकेर हिँड्नुभयो?
ए, त्यहाँ नुन लिन आएको।
कसलाई, भैँसीहरूलाई?
मान्छेलाई।
मान्छेलाई नि यत्रो नुन लाने यहाँभित्र?
एक पोका।
ए ल ल, बस बस, केही खाजासाजा खाएर जाने है। बजैलाई नि लिएर आयो हुन्थ्यो नि।
उतै तल झर अरे।
कति बेला?
अहिले।
अहिले जति बेला नि झर्छु म त। अहिले यहाँ अहिले अहिले आउँछु कि म।
नाति।
मैले के के तिमीलाई गिफ्ट लिएर आएको छु के।
के?
मैले बाजे बजैको सानैबाट तिमी भन्छु कि साथीहरू, नर्मल न। सो गाइज, मैले चाहिँ यहाँ बाजेको लागि दसैँको दिन, ए दसैँको भोलिपल्ट आउँछु होला।
दिदी।
ठुलो नाति आउनु भनेको के दुबईबाट, त्योसँग आउँछ होला। ठुलो भेना त जानुभयो युके। ठुलो भेना युके, लन्डन, लन्डन गयो भेना, ठुलो भेना। अँ। अँ, ठुलो भेना जानुभयो। अब सानो सानो ठुलो ज्वाइँ, अब सानो ज्वाइँ नि जानुहुन्छ अरे लन्डन दुइटै। अँ। ठुलो भेना त हिजै फ्लाइट हो, पुगिसक्नु भयो। यहाँ मैले लिएर आएको छु मेरो बाजेलाई फाइनली गिफ्ट। यहाँ के छ होला त? बाजेको कि बजेको हो यो? ए, बाजेकै होला। ल हेर्नु राम्रोसँग के छ यहाँ। यता बसेर हेर्नु त, यता यता हो, त्यहाँ बसेर यहाँ जानु न। ल अब खोलेर हेर्नु के छ, के लिएर आएको छ नातिनीले।
ए, कपडा ल्याइदिएछन्, के हातमा के हालिदिने खै।
के चाहिन्छ र? ल हेर्नु त खोलेर के रहेछ। मन परे परेन यसो हेर्नु न।
मन पऱ्यो।
यसरी टाङ्नु न। दसैँको दिन लाउने है।
ल।
चोखो कपडा लाउने भनेर ल्याइदिएको मैले। नातिनीको कमाइ त छैन।
ल ल।
अब पछि अलि धेरै कमाउनु भएछु भने अब के गर्नु?
त्यही त नि।
ल।
तिमीहरूको आशीर्वादले त्यति बेलासम्म
बाँच्नु पर्छ, 200 वर्ष बाँच्ने हो। ल जाँगे त्यो मन पऱ्यो परेन?
हँ?
त्यो।
यो जाँगे हो? ल।
म आएको भनेर अङ्कलले सुनाउनु भएको थियो?
अँ।
खै यता फर्काउनु त। ल मिल्छ मिल्दैन? नमिले हुँदी मैले साटेर पठाइदिन्छु।
मिल्छ।
मिल्छ?
मिल्छ।
ए।
ए, त्यसो त ठुलो नाति त।
अँ, दसैँमा नआइपुग्छ भन्थ्यो, अलि टिकट सरेछ। ल लिएर जाऊ है, बजैलाई फेरि पठाइदियो, नातिनीले बलाखा भनेर नभन्नु नि फेरि यो लेखा भनेर है, मलाई मात्र ल्याइदिएको भन्नु है। अब बजै रिसाउँदै आउँछ है।
लिएर झर त भयो।
अहिले म आउँछु।
लिएर झर।
यो नि लिएर झर्ने?
बजेको कि।
ए, यो त लिएर जानुहुन्छ? ए, फेरि के भन्छ, मलाई मात्र ल्याइदिएको भन्नु है, नातिनीलाई प्र्याङ्क गर्नु है बाजे। ल एकछिन बस्नु, अर्नी सर्नी खाएर जाने है एकछिन। सो गाइज, म चाहिँ खाना खान लागेको छु, लोकल कुखुराको झोल मासु। यता चाहिँ खाना रहेको छ। यत्रो थालभरि हालिदिनु भएको थियो मम्मी, तर मैले सबै छुट्टै आधी मात्रै खान्छु। मैले हिजो पनि खाना खाएको छैन, आज त खानु पऱ्यो नि साथीहरू होइन। यति खाना खान्छु ल। सो गाइज, म चाहिँ भाँडासाँडा माझेर सबै अनि घर सफा गरेर यहाँ गोरु चराउँदैछु ल। गोरुलाई यहाँ खुवाउँदैछु हामी दुईजना। हेलो हेलो यार।
Hello hello.
यहाँ हुनुहुन्छ हाम्रो म्याम। के छ म्याम? पिट्दा पनि कस्तो मजा आएको।
अर्कालाई पिटाउन मजै हुन्छ।
यस्तो तरिकाले कस्तो डर हो के, गाउँमा काम गरेर बस्ने त छुट्टै हुन्छ। अ भेना, के छ खबर?
ठिकै छु।
ल ठिक छ।
पुरा ठिक पनि छैन।
हल्का हल्का ठिक छ। ए ल, ए गोरु तेबास ह पच ह ह भनेको त गयो, के भन्ने त्यसलाई?
के भन्ने तँलाई?
थाहा होला नि अब।
अह।
मारे म पो हो त हो र।
हो, त्यही बस्नु भन, त्यही चढ्छ। ओइ माथिको तान्यो। मारे बजै यहाँ हुनुहुन्छ, गोठाली बजै गयो उता नफर्काउ। त्यही बस। पच गयो गयो गयो। खाल्टामा होइन के?
हजुर।
चराएर सुइकेर गयो, एकदम ठ्याँटै रहेछ त्यो त। त्यो चाहिँ त। सो गाइज, हाम्रो चाहिँ यहाँ खाजा बन्दै हुनुहुन्छ। के बनाएको रे यो मम्मी?
आलु पराठा।
आलु पराठा बनाउँदै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ।
नदेखाउनु, भूत देखेछ मलाई।
हाम्रो कान्छी अब यो झार हामी सबै च्यात्दैछौँ, कान्छीले त्यति गराइसक्यो। यतिमा चाहिँ छ्याङ भिजाउनु लाग्यो साथीहरू होइन। म छ्याङ खाने सोचमा छु। Hello guys, good morning, good morning, नमस्ते झोरले है, गुड मर्निङ। म चाहिँ आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन। घर सफा गरिसकेँ होइन। घर सफा गरेर नि भित्र बाहिर सब सफा सफा गरेँ, उता किचनतिर पनि गरेँ। अब चाहिँ खाना बनाउने काम छ। म र कान्छा मात्रै छौँ घर चाहिँ, मम्मी र कान्छी चाहिँ बारीमा जानु भइसक्यो होइन। अब कान्छा र म छौँ, कान्छाले कुखुरा काट्छ, म चाहिँ चामल हेरेर खाना बसाल्छु। अनि नुहाउनु छ, नुहाइधुवाइ पनि गर्नु छ साथीहरू। घर क्लिन भइसक्यो, तर यो घरहरूलाई चाहिँ अब उताबाट दिदीले कलरहरू पठाइदियो भने चाहिँ हामी कलर लगाउने भन्ने सोचमा छौँ होइन। घरलाई पनि यस्तो क्लिन गराउने मन छ होइन, राम्रो गराउने मन छ साथीहरू। मैले यहाँ बाहिर साफ गरिसकेँ, अब चाहिँ म चामल हेर्नुपर्छ गाइज। फेरि मम्मीले फेरि यसले लौरो लिएर लहर्छ। हाम्रो मम्मी त कडा हो साथीहरू, कडा हो। केही गल्ती गऱ्यो भने त ठोकिदिइहाल्ने हो, अरू जस्तो होइन। रुम पनि ठ्याक्क मिलाएँ, यहाँ ल्याएर फाल्दैछु। यो चाहिने बेलामा लोयो यो कान्छाले। ल अब चाहिँ म काम गर्नु पऱ्यो गाइज। ओ पारा ए भर्खर उठे, भर्खर गुड मर्निङ भएन तिमीलाई? अब कुखुरा काट्ने म अब नुहाउँछु पहिला, नुहाएर बल्ल भात बसाल्छु म। त्योभन्दा पहिला म केही गर्दिनँ। नुहाइधुवाइ कार्यक्रम हुन्छ। सुन्ने हो त कि सुन्ने होइन? मेरो भाग्ने राखिदिनु फेरि गम गम फेरि अटाउँछ नि तेरो पेटमा फेरि थाहा राखिदिए। अब म काम गर्छु। ए नुहाउँछु पहिला, पानी सबै फालिसके थापिराखास्। अब म नुहाउनु जान्छु, नुहाउँछु। अब त चाहिँ के भन्छ अरे, अब म खाजा साजा खा, चिया त तर्खाएन खा। मम्मीले कहाँ छ चिया भन्थ्यो, मलाई खासै थाहा छैन। नुहाउनु गएँ म।
कहाँबाट चिया?
है कहाँ छ त्यो त हेर, म गएँ नुहाउनलाई। सो गाइज, म चाहिँ खानासाना खाएर नै मस्त सुतेँ, मोबाइल हेरेँ। अब चाहिँ साफ गर्न लागेको छु। यहाँ साफ गर्न लागेको छु साथीहरू ठ्याक्क। यता चाहिँ हिजो कान्छीले टियाएको थियो, अब चाहिँ यो स्याट्ट सफा गर्नुपर्छ। यता झाडीहरू, यताको झाडीहरू सब सफा गर्नुपर्छ, यो क्लिन पार्नुपर्छ है साथीहरू। त्यस्तो छ। अब यहाँ यति झारहरू स्याट्ट पार्छु साथीहरू। फेरि मम्मीले यहाँ खाजा बनाइसक्नु भएको छ, चाउचाउ। यहाँ रहेको छ कोदोको छ्याङ। खानेपछि चिनी हालिदिने हुन्थ्यो, मलाई अलिक गुलियो खानु मन लाग्छ। बिजी होइन। ल अब खाजा खान्छु साथीहरू। खाजा खाएपछि अनि बारीमा जानुपर्छ ल। हजुरहरू आउनु होला हाम्रो मेला। सो गाइज, हामी चाहिँ खाजासाजा खाएर घरतिर काम गर्नुभन्दा नि यता हाम्रो बोडी बुढेको छ कि साथीहरू। मम्मी र म चाहिँ यसरी बोडी गर्न आएको छौँ। झार च्यात्दै भर्खर यति भएको छ। अब छोरीले क्यामेरा तेर्स्याइहाल्छ, गोड्ने त्यही आमा बुढी माउले मात्रै हो। अब म पनि काम गर्छु साथीहरू। ए यता कुखुरी पनि आएछन् क्या हो। ऊ यता पो हातै भाले त छोपिदिउँ, करापुर पारेर फेरि लैजाउँला है फेरि। अब झार च्यात्नु पऱ्यो साथीहरू। यति धेरै छ हाम्रो, उहाँसम्म छ। ल अब म काम गर्छु है त गाइज। म चाहिँ बारीबाट आइसकेँ अनि हाम्रो ब्रो फेरि यहाँ यस्तो काम गरिरहेको छ। हेलो, के छ ब्रो? झार यस्तो च्याते है, यो त कोदालीले पनि खन्नुपर्छ होला कान्छा। हात दुख्यो होइन?
कहाँ दुख्छ त नि?
राजा हो नि, राजाको हात कहिले दुख्दैन किन? त्यही भएर हो क्या।
के अन्त यहाँ दुईवटा भ्याइहालौँ त्यतिखेरमा।
मेरो त हात दुख्यो। बिस्तार गर के, त्यसले कोटेन।
त्यो झन् झार झार्न आउने रो के।
म त भर्खर खेतबाट ए बारीबाट आइरहेको छु अनि
हान्न यसो दुई चार हानिदिइहालौँ भ्याइन्छ कि यति भ्याइन्छ आनन्द।
आफ्नो कामले अघि हामीलाई आएर हो नि।
यो त अझ स्याट्टै यो र यो यतातिर सबै गर्ने हो।
त्यही त हो नि, गर्ने हो भनेर आउनु न ल।
म त हात खुट्टा धुनु गएँ, मोबाइल चार्ज हाल्नु जान्छु पहिला।
आउनु कि भ्याउँ कि छिटो।
सो गाइज अब चाहिँ सबैजनालाई बाई बाई। के गर्छु कसो गर्छु नेक्स्ट भ्लगमा हेर्नु होला। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट साथीहरू, गुड नाइट, गुड नाइट।